सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हिजोको श्रृङ्खलामा हामीले शारीरिक क्रिया, सक्रिय शारीरिक क्रिया र निष्क्रिय शारीरिक क्रिया अथवा निष्क्रिय योग, सक्रिय योग र यिनीहरू मार्फत निर्विचारमा कसरी पुग्न सकिन्छ र निर्विचार मार्फत आनन्द कसरी प्राप्त गर्न सकिन्छ यसका विषयमा संवाद गऱ्यौँ। आज पनि यही विषयमा हामी संवाद गर्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ। यो निर्विचारमा जाने त भन्यो, तर निर्विचार भने त मान्छेले मेरो कानै बजे जस्तो टम्म शून्यता भयो, केही पनि आएन विचारै, मैले त केही ध्यानै पाउन सकिनँ, विचारै आएन, कति चिन्ता भयो भन्छन् नि मान्छे। फेरि निर्विचार त सबभन्दा चिन्ता सोध्छ मान्छेले, फेरि कि नबुझ्या हो?
त्यो नबुझेको हो। त्यो खालीपन हामीलाई यसो नि त, काम गर्ने बेलामा हतियारहरू चाहिन्छन्, ठिक छ, तपाईँलाई कोदालो चाहियो,
तपाईँ स्टेजमा जानुभयो ठ्याक्क विचारै आएन, अब के गर्नुहुन्छ, बोल्न बोलाएको छ,
त्यो बेलामा चाहिन्छ नि। तपाईँलाई जस्तो अब खेतमा जानुभन्छ हलो चाहिन्छ, कोदालो चाहिन्छ, फालीहरू चाहिन्छ, अनि घाँस काट्न जानुभयो हँसिया चाहिन्छ, औजारहरू चाहिन्छ। तर घरमा आएर विश्राममा हुनुहुन्छ त्यो बेलामा हलो कोदालो के काम चाहिएन नि। जुन बेलामा जे चिज प्रयोग गर्ने हो त्यही बेलामा प्रयोग गर्नु पर्यो नि। विचार जुन बेलामा चाहिन्छ विचारलाई प्रयोग गर्ने, जुन बेलामा चाहिँदैन त्यो बेलामा निष्क्रिय भएर बस्ने, यही त कला हो नि, यही त सिक्ने कुरा हो नि। मलाई जुन बेलामा विचार चाहिन्छ त्यो बेलामा गर्ने, काम गर्ने बेलामा विचार चाहिन्छ, ठिक छ, चिन्तन गर्नुपर्छ।
मान्छेलाई त ठ्याक्कै उल्टो हुन्छ, जुन बेला विचार चाहिन्छ त्यो बेला विचार हराउँछ, शून्यता केही आउँदैन। जुन बेला चाहिँ शान्त रहनुपर्ने अनियन्त्रित विचार आएर दिमागै मथिङ्गल खलबलिन्छ।
जुन बेलामा विचार चाहिन्न नि, बेलुका सुत्ने बेलामा के काम विचार, त्यही बेलामा चाहिँ विचार आएर सुत्न दिँदैन। दिउँसो चाहिएको बेलामा चाहिँ बुद्धि आउँदैन, भएभरको बुद्धि चाहिँ नि त्यो निदा सुत्ने बेलामा आउँछ। दिउँसो बुद्धि आइदिए भए हुन्थ्यो नि काम गर्ने बेलामा, दुनियाँ सोच आएर यसो गरेर यो गर्नुभन्दा त यो गर्नु राम्रो, यसरी गर्नुपर्ने रहेछ भनेर आइदिए हुन्थ्यो। त्यो बेला चाहिँ भने बेला ठ्याक्क बुद्धि आउँदैन, दिमाग खाली भएको जस्तो। अब सुतेको बेला आएर बुद्धि के गर्नु र, काम लाग्दैन त्यो बेलामा। हाम्रो त्यस्तै अनियन्त्रित भएछ नि, जुन बेलामा जे चाहिन्न त्यो बेलामा आइरहेको छ। त्यसको लागि अहिले मैले चाहिँ यो हिजो बताउँदै थिएँ, त्यसलाई अलिकति अगाडि बढाउँ।
जरुर जरुर।
अब बिचको मैले मध्यम स्तरको प्राणायामको विषयमा गरेँ या क्रियाको विषयमा गरेँ, जसले हाम्रो विचारलाई शान्त गर्छ। त्यसमा चाहिँ अर्को के गर्न सकिन्छ एउटा भने, एउटा त हामीले भ्रामरीको कुरा गऱ्यौँ, भ्रामरी प्राणायामले पनि चित्तलाई शान्त गरिहाल्छ। त्यसै गरी हामीले बीज प्राणायामको कुरा गऱ्यौँ। अर्को चाहिँ के भने सामान्य अवस्थामा तपाईँ हुनुहुन्छ, स्थिर हुनुहुन्छ, थोरै मात्रै श्वासको गति बढाउनुहोस्, धेरै होइन, अलिकति मात्रै। जसरी श्वास आउने जाने भइरहेको थियो त्यसमा आफ्नो प्रयास थोरै थप्ने, अलिकति मात्रै थप्ने, थोरै।
सचेतना थपे भयो,
अब सचेतना भन्दा पनि गति नै अलिकति बढाउने, अलिकति घडी जति अब हामीले यति यसरी श्वास लिने गरेको थियो भने अलिकति मात्रै बढी,
नाभिसम्म पुगोस् कम्तीमा श्वास।
अलिकति मात्रै लामो गहिरो गर्ने। यति श्वास हामीले यदि 10 मिनट 15 मिनट यसलाई यो श्वासलाई बढाइदियौँ भनेदेखि त्यो 10-15 मिनटभित्रै हामी निर्विचारमा गइसक्छौँ, हाम्रो विचारको गति कम हुन्छ। यी भए मध्यम स्तरका गति। अब अर्को चाहिँ के हो भने चुपचाप केही पनि नगर्ने। अब निष्क्रिय विधिमा चाहिँ चुपचाप बस्ने, केही नगर्ने, दुईटा काम मात्रै गर्न सकिन्छ निष्क्रिय भएको बेलामा। एउटा त तपाईँ यो शरीरमा जस्तो संवेदनाहरू छ, जे भइरहेको छ, काहीँ चिलायो, काहीँ केही भयो, अप्ठ्यारो भयो, सप्ठ्यारो भयो, त्यसलाई मिलाउने प्रयास नगर्ने, नमिलाउने, जस्ताको तस्तै शरीरलाई अनुभव गर्ने एउटा। अर्को दोस्रो चाहिँ नि मनमा विचारहरू आयो नि, के विचार आयो, यो विचार आयो, राम्रो आयो, नराम्रो आयो, जस्तो पनि विचार आयो, विचार त यो बेलामा त आक्रमण गर्छ। तब तपाईँ चुप लागेर बस्नुहुन्छ, विचारहरूले त्यही बेलामा आक्रमण गर्छ। कति धेरै विचार आएको जस्तो लाग्छ, त्यही विचारहरूलाई निरीक्षण गरेर बस्नुहोस्। आज कति विचार आउँदो रहेछ हेर्छु भनेर अडिनुहोस्। दोस्रो यो एउटै उसको श्रृङ्खला हो। तेस्रो चाहिँ के हो भने श्वासको गति, श्वास सामान्य श्वास जस्तो छ प्राकृतिक श्वास, श्वास भित्र गयो, श्वास बाहिर गयो, एक एक श्वासलाई थाहा पाउने अथवा श्वासप्रति सजग हुने। एउटा श्वास भित्र गयो त्यो मैले थाहा पाउनुपर्छ र श्वास अर्को बाहिर गयो त्यो पनि थाहा पाउनुपर्छ। एउटा श्वास पनि मैले थाहा नपाइकन न भित्र जानुहुन्छ न बाहिर जानुहुन्छ, हुँदैन। मैले प्रत्येक श्वासको अनुभूति गर्नुपर्छ भनेर श्वासमा हामी स्थिर रह्यौँ भने यसले पनि बिस्तारै हामीलाई निर्विचारमा लैजान्छ। या तर यसको लागि चाहिँ अलिकति समय चाहिँ लाग्छ, सक्रिय जस्तो छिटो छिटो हुँदैन या तपाईँको यो मध्यम स्तरको जति पनि हुँदैन।
सहज पनि हुँदैन,
यो निष्क्रिय विधिमा चाहिँ अलिकति समय लाग्छ, तर यसमा हामी टिक्यौँ भनेदेखि यसले पनि हामीलाई निर्विचारमा लिएर जान्छ। अब जहाँसम्म यहाँले कुरा गर्नुभयो, यो निर्विचार सधैँ त चाहिँ निर्विचारै भयो भने त अप्ठ्यारो पर्छ, विचारहरू त चाहिन्छ। के हुन्छ भने नि, जुन बेलामा तपाईँले विचारलाई विश्राम दिनुभयो, निर्विचारमा गइयो भनेदेखि अब विचार गर्ने सामर्थ्य हजारौँ गुणा बढ्छ। जसरी तपाईँ काम गरिरहनु भएको छ, धेरै थाक्नुभयो भने एकछिन विश्राम गर्नुभयो भने फेरि तपाईँ पहिलाको जस्तै ताजगी भएर काम गर्न सक्नुहुन्छ। त्यसै गरी यो चाहिँ शरीर जस्तो मात्रै होइन, मनको शक्ति धेरै छ। मनलाई हामीले विश्राम दियौँ, निर्विचारमा लिएर गयौँ र विश्राम आराम गऱ्यौँ, मनले कुनै विचार आएन मनमा भने जब मनमा अनि विचार आउँछ नि, अनि वास्तवमा कामका विचारहरू आउँछन्, अत्यन्तै प्रभावशाली विचारहरू आउँछन्। तपाईँको अचेतन मनमा रहेका पहिला पुराना अनुभवहरूबाट विचार सिर्जित हुन्छ र गहिरो अनुभवबाट विचारहरू आउँछन् जुन अत्यन्तै कल्याणकारी हुन्छन्, जसले चाहिँ हामीलाई मार्गनिर्देश गर्छन्।
तपाईँले कम्प्युटर चलाइ गर्नुभन्दा घरिघरि रिफ्रेस अथवा F5 थिच्नुभयो भने त्यो गति नै छिटो हुन्छ नि, माउस पनि छिटो चल्न थाल्छ, पेज पनि छिटो ओपन हुन थाल्छ।
बिल्कुल
तपाईँले नयाँ वेबसाइट खोल्नुभयो अथवा वेब पेज खोल्नुभयो भने पनि रिफ्रेस बिचमा गर्नुभयो भने त्यसको गति नै छिटो हुन्छ नि।
सहज हुन्छ नि।
त्यस्तै
बिल्कुल यही रिफ्रेस हो नि ध्यान। छोटा छोटा साना साना ध्यानका विधिहरू छन्, साना साना ध्यानका विधिहरू गरेर हामी निरन्तर ताजा भइरहन सक्छौँ। अब यहाँ अर्को एउटा प्रश्न के आउँछ भने नि, यी त भए ध्यानका विधिहरू। अब यो चुपचाप बसिसकेपछि चाहिँ सबैभन्दा मानिसलाई यहाँनिर समस्या पर्छ।
हो,
चुपो लागेर बस्यो, अब जहाँ मन राख्छु भन्यो त्यहाँ मन अडिँदैन। अब कुनै पनि ठाउँमा मनलाई स्थिर गर्नलाई त विषय त चाहिन्छ नि, अब विषयमा मन अडिँदैन, अब के गर्ने? मान्छे
मन भन्ने यदि अहिले त अमूर्त भन्दैछु, मन भन्ने कुरै छ, त्यो एउटा इकाइ नै हो भने त्यो मनलाई काहीँ त थपक्क त राख्नु पर्यो नि।
राख्नु पर्यो नि, होइन? कुनै ठाउँमा बसिदिनु पर्यो। बसेन भनेदेखि फेरि अनियन्त्रित इच्छाहरू आउँछन्, मेरो मन दौड्या दौडै गर्छ। अब यो हामीले बुझ्नुपर्ने के छ भने हाम्रो मन चाहिँ कस्तो कुराहरूमा आकर्षित हुन्छ, कस्तो कुरामा सम्झिँदाखेरि मनलाई आनन्द आउँछ, कस्तो सम्झिँदाखेरि मनलाई दुःख लाग्छ। दुःखदायी घटनाहरू नसम्झिने, जस्तो हामीले एकाग्र गर्नु छ, एकाग्र गर्ने तिनवटा तरिकाहरू हुन्छन्। आफ्नो चित्तलाई एकाग्र रूपमा बनाउनको लागि विषयहरू छन् नि, विषय तीन प्रकारका विषयहरूलाई हामीले छनौट गर्न सक्छौँ। एउटा चाहिँ घटनाहरू, कुनै पनि घटना, बितेका घटनाहरू जहाँ मैले अत्यन्तै सुख अनुभव गरेका थिएँ, कसैले मेरो खुब प्रशंसा गरेका थियो, मेरो मन गदगद भएको थियो, त्यस्तो घटनाहरू त हुनसक्छ। त्यसै गरी कसैले माया गरेको थियो, त्यो पनि मलाई थाहा छ। अनि कुनै काम भएको थियो मेरो र आफूले भनेको जस्तो काम हुँदाखेरि म प्रफुल्ल भएको थिएँ, खुसी भएको थिएँ, त्यस्तो याद हुनसक्छ। अथवा कुनै ठाउँमा जो नयाँ ठाउँमा जान पाउँदाखेरि म जुन हर्षित भएको थिएँ, आहा यस्तो ठाउँमा जाने मलाई जुर्यो, भाग्य मिल्यो, असाध्यै राम्रो भयो भनेर खुसी भएको थिएँ। कुनै पनि खुसी भएका घटनाहरू
कोहीसँग भेट्दा, कसैसँगको वार्तालाप, कुनै प्रेम अथवा स्पर्श, जे भनौँ, जेले आह्लादित बनाउँछ, जेमा मन अडिन्छ,
जे छ अडिया थियो, त्यस्तो भएका बितेका घटनाहरूलाई सम्झने।
र त्यस्तो घटनाहरूमा हाम्रो मन लैजान सजिलो हुन्छ, त्यसमा विचार खेलाउन सजिलो हुन्छ। किनभने घटना भयो नि, त्यो बेलामा यति खुसी हुँदाखेरि को को थियो, कसरी खुसी भएको थियौँ, कसरी आह्लादित भएका थियौँ, त्यसको समूहमा पनि थियो होला या व्यक्तिगत म एक्लै थिएँ होला, जस्तो त्यो बेलामा अनुभव भएको थियो त्यो बेलाको परिस्थितिलाई अनुभव गर्ने, त्यो बेलाको त्यो दृश्यहरूलाई अनुभव गर्ने, त्यो सबैलाई फेरि चित्र लिएर आउने, यसलाई धारणा भनिन्छ, हैन? यो धारणा गर्ने, सुखद अनुभूतिहरूलाई धारण गर्ने यो धारणा र त्यो धारणामा ध्यान लगाउनु, त्यो धारणामा चित्तलाई एकाग्र गर्नुलाई चाहिँ ध्यान भनियो। पहिला धारणा, पतञ्जलि भन्नुहुन्छ पहिला धारणा अनि ध्यान। त्यसकारण यी शुभ कुराहरूलाई जसले मलाई अत्यन्तै खुसी हर्षित बनाएको थिए घटनाहरू, त्यस्ता घटनाहरूलाई फेरि पुनर्ताजगी गर्ने, सम्झिने, त्यस्ता दृश्यहरूलाई फेरि आफ्नो आँखा अगाडि लिएर आउने, त्यसलाई सम्झिने, यो एउटा तरिका।
भौतिक शास्त्रीहरूले भने जस्तो सुरुमा हाइपोथेसिस, त्यस पछाडि आविष्कार। हाइपोथेसिसकै आधारमा सुरुमा परिकल्पना गर्ने अनि त्यसैको आधारमा चाहिँ आविष्कार हुन्छ।
बिल्कुल। त्यसरी त्यो सुखद क्षणमा, किनभने जहाँ सुखद क्षण हुन्छ हाम्रो मन लामो समयसम्म टिक्छ। दुःखद घटनाहरू छन् भनेदेखि तुरुन्तै अरू विचारहरू जन्मिन थाल्छन्, हामी एकाग्र हुनै सक्दैनौँ। त्यसकारण अहिले हामीले एकाग्र हुन सकेका छैनौँ भने नि हामीले यो विषय छनौट गर्न जानेनौँ, त्यसकारण एकाग्र भएनौँ। एक चित्त हुनको लागि कहीँ न कहीँ त एक चित्त हुनु छ नि। त्यसकारण त्यस्ता सुखद घटनामा आफ्नो मनलाई लिएर जाने र एक चित्त हुने एउटा कल्पना गर्दा हुन्छ, कल्पनामै आफ्नो मनलाई गर्ने।
कल्पनाको सागरमा डुबुल्की।
अर्को एउटा भगवान, जस्तो कसैलाई भगवान मनपर्छ, त्यसबारे मैले तिनवटा तरिकाहरू बताउँदैछु, किनभने सबैलाई भगवान भनेर भगवान नमान्ने पनि कोही होला, भगवानमा चित्त एकाग्र नहुने अथवा भगवान कुनै पनि त्यस्तो मनपर्ने आफ्नो आस्थाको भयो
आफ्नो आस्थाको भगवान, राजनैतिक आस्थाको पात्र छ भने उसले कसलाई भगवान मान्छ?
होइन। भगवान भन्ने बित्तिकै हामी जुन स्वरूपको अनुभव गर्छौँ, कसैलाई आस्था होला कसैलाई नहोला, कोही नास्तिक होला कोही आस्तिक होला, छोडिदेऊ।
बुवा आमालाई भगवान माने भयो नि।
त्यस कारणले गर्दा भगवान मान्नेहरूको लागि चाहिँ जसलाई भगवान सम्झिने बित्तिकै गदगद हुन्छ मन, जसले आफूले जुन भगवान मानेको छ, कसैले भगवान बुद्धलाई माने होला, कसैले भगवान कृष्णलाई माने होला, कसैले शिवलाई माने होला, आफ्नो आस्थाको भरोसाको भगवान जसलाई सम्झिएपछि मेरो मन गदगद हुन्छ, हो त्यस्तो भगवानलाई सम्झिने र सम्झिएर आफ्नो कल्पनामा भगवान ल्याउने, आँखा बन्द गर्ने, बन्द आँखाले जस्तो दृश्य देखिन्छ त्यसलाई हेर्ने पहिला र त्यहाँभित्र चाहिँ भगवानको कल्पना गर्ने। र जब कल्पनै गर्नुहुन्छ तपाईँ सुन्दर कल्पना गर्नुहोस् न, भगवान एकदमै राम्रो झलझलाकार छ, भगवान दिव्य तेजमा छ, तेजोमय भगवान, त्यसपछिबाट एकदम आभूषणहरू लगाएको छ, मालाहरू लगाएको छ, हेर्दैखेरि मनमोहक छ। जति सुन्दर भगवानको कल्पना गर्न सक्नुहुन्छ त्यति सुन्दर कल्पना गर्नुहोस्, किनभने जहाँ बढी सौन्दर्य हुन्छ त्यहाँ हाम्रो मन टिकेर बस्छ, स्थिर रहन्छ। त्यसकारण अत्यन्तै सुन्दरताको कल्पना गर्ने, सुन्दर भगवानको अनुभव गर्ने र आफूलाई असाध्यै मनपर्ने प्यारो भगवान अनि फेरि सुन्दर पनि छ, त्यो दृश्यलाई अनुभव गर्न हाम्रो मन तयार हुन्छ। अनि त्यसलाई नजिक लिएर आउने, त्यो भगवानलाई बिस्तारै नजिक आएको अनुभव गर्ने र नजिक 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 ल्याउँदै आफ्नो हृदयमा धारण गर्ने, आफ्नो मनलाई, आफ्नो हृदय क्षेत्रलाई मन्दिर बनाउने, यहाँ मन्दिरमा धारण गऱ्यौँ, स्थिर गराएर राख्ने र अनि यहाँ एकाग्र हुने, यसलाई हेरिरहने। अब यसले चाहिँ के फाइदा गर्छ भने, अब हृदयमा किन लिएर आएको यहाँ प्रश्न आउँछ। तपाईँले जुन अगाडि दृश्य देख्नु भएको छ ती टुल्ल हेरे भए हुन्थ्यो नि, भगवानको जहाँ कल्पना गरेको थियो त्यहीँ हेरे पुग्थ्यो, किन हृदयमा लिएर आएको भन्ने आउँछ नि। हृदयमा लिएर आउनु भनेको बोधमा आउनु कि वर्तमानमा आउनु। तपाईँ फेरि कल्पनामै हराउला भन्ने डर हुन्छ कि आफूमा वर्तमान क्षणमा नआउला भन्ने डर हुन्छ। आफूसँग जोड्नुपर्छ, मेरो होससँग मेरो बोधसँग भगवान जोडिनुपर्छ। त्यसको लागि चाहिँ अनि भगवानलाई हृदयमा लिएर आएको।
अब यस पछाडि के हुन्छ त्यस पछाडि जाउँ। हामी आज सक्रिय र निष्क्रिय ध्यान विधिहरू, एकाग्रता र सँगसँगै शरीर र मनको योग र वियोगका विषयमा संवाद गर्दैछौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी कसरी मनलाई आह्लादित बनाउने, निर्विचारमा जाने र निर्विचार मार्फत आनन्द प्राप्त गर्ने यसमा संवाद गर्दैछौँ। गुरु स्वागत छ।
हजुर।
त्यो परिकल्पनालाई आफ्नो हृदयमा ल्याउने।
सबभन्दा पहिला भगवानलाई हामीले गऱ्यौँ। अब त्यस्तै तपाईँको कसैलाई अब भगवानप्रति आस्था छैन भने त्यो व्यक्तिले कसप्रति छ? अब हेर्नुहोस्, आफ्नो गुरु हुनसक्छ, या तपाईँको आफन्त आफ्ना बाउआमा हुन सक्छन्, या आफ्ना प्रेमी प्रेमिका हुन सक्छन्, या साथीभाइ हुन सक्छन्, जो सुकै भए पनि हुन्छ। मूल कुरा के भने उसलाई सम्झने बित्तिकै आनन्द आउनुपर्छ। त्यस्तो कोही श्रद्धा गर्न योग्य व्यक्ति संसारमा छ भने त्यसलाई लिएर आउने, जसलाई म अथाह श्रद्धा गर्छु। मूल कुरा के भने भगवानलाई ल्याउनु भयो कि व्यक्तिलाई ल्याउनु भयो महत्त्वपूर्ण होइन, उसलाई ल्याउँदा तपाईँभित्रको श्रद्धा उठ्छ कि उठ्दैन त्यो चाहिँ महत्त्वपूर्ण हो। त्यसकारण श्रद्धा उठोस् त्यस्तो व्यक्तिहरूको परिकल्पना गर्ने र त्यसलाई त्यसै गरी सजाउने र उसै गरी आफ्नो नजिक लिएर आउने, यो दोस्रो विधि। त्यसपछि अब तेस्रो विधि चाहिँ तपाईँ प्रकृतिमा जानुहोस्, अब दृश्यहरूमा जानुहोस्। फुलहरू फुलेका छन्, त्यो दृश्य सम्झनुहोस्, सुगन्ध आइरहेको छ, त्यसलाई सम्झिन सक्नुहुन्छ। अनि उदाउँदो सूर्यलाई अनुभव गर्न सक्नुहुन्छ, चराचुरुङ्गीहरूको आवाजलाई, जङ्गललाई, वनस्पतिलाई अनुभव गर्न सक्नुहुन्छ, डाँडाहरू, पर्वतहरू, पाखाहरू, त्यस्तै नदीनालाहरू, झरनाहरूलाई अनुभव गर्न सक्नुहुन्छ, हिम श्रृङ्खलाहरू, हिमालयहरू, यसलाई हामी अनुभव गर्न सक्छौँ। यी इत्यादि दृश्यहरू छन् नि, खुला आकाश छ, त्यसलाई हामी अनुभव गर्न सक्छौँ। यी विभिन्न प्रकारका दृश्यहरूलाई हामीले एकाग्रताको लागि साधन बनाउन सक्छौँ। पहिला सुरु ती दृश्यहरूलाई ल्याउनु भयो, जस्तो अब समुद्रको दृश्य अनुभव गर्नुभयो तपाईँले, विराट समुद्र छ, धेरै ठुलो पानी छ, समुद्र देखेका मानिसहरूलाई सहज हुन्छ होइन, नदेखेका मानिस छ भने जस्तो देखेको छ त्यसलाई लिन सकिन्छ, ताल सम्झे पनि भयो।
ताल सम्झे पनि भयो।
पानीलाई हेरेर अथवा नदी बगिरहेको छ, बगिरहेको नदीलाई अनुभव गर्न सकिन्छ। जस्ता जस्ता दृश्यहरू सम्झे पनि हुन्छ, प्राकृतिक दृश्यहरूलाई सम्झने, किनभने प्राकृतिक दृश्यलाई सम्झिने बित्तिकै मन एकाग्र हुन्छ। किन यहाँ एकाग्र हुन्छ भने नि यहाँ विचार चल्दैन। विचार चल्नको लागि नि व्यक्ति चाहिन्छ कि मानिस चाहिन्छ। तपाईँले भगवानलाई नै सम्झिनुभयो भने भगवान पनि मानिसको आकारमा हुन्छ, अनि अरू मानिस त्यसका गुण अवगुण हुन्छन् कि भगवानका पनि गुण अवगुण छन्। किनभने भगवानलाई यसो हेऱ्यो, भक्तको त यसले रक्षा गरेको छ, भगवानले राम्रो गरेको छ, तर जो आफ्नो भक्त छैन अथवा दानवहरू छन्, दानवलाई त विनाश गरेको छ नि त। अनि हाम्रो मन कतिखेर के भइदिन्छ भने त्यो सकारात्मकतिर नगएर नकारात्मकतिर चाहिँ जान्छ मन। अब देवताहरूले अब कल्याण गरेको थियो नि, भगवानले भक्तको कल्याण गरेको थियो, त्यो कल्याण गरेकोतिर मन गइदिए चाहिँ हुन्थ्यो। अब त्यो भगवानले दानवलाई मार्यो, मारेकोतिर
राम सम्झियो, हनुमान सम्झिँदा त हुन्थ्यो, तर रावण पनि सम्झियो भने त।
होइन, रावण सम्झेर त होइन कि रावणलाई मारेको सम्झिन थाल्यो कि।
त्यही त भने त।
अब गएर चाहिँ नि भगवानले यसरी चाहिँ दानवहरूलाई यसरी मार्यो भन्दाखेरि त फेरि युद्धको दृश्य सम्झिन पुग्छ। त्यसले गर्दा यहाँ नकारात्मक सकारात्मक दुइटै हुने सम्भावना रहन्छ, तर प्रकृतिमा त्यो पनि रहन्न। प्रकृतिमा राम्रो मात्रै हुन्छ। शर्त के हो भने तपाईँ कतिको प्राकृतिक हुनुहुन्छ, प्राकृतिका कुराहरूमा तपाईँलाई कतिको रस छ, आनन्द आउँछ। प्रकृतिलाई सम्झँदाखेरि तपाईँलाई रमाइलो लाग्छ। फुलहरू सम्झिनुभयो, हरिया वनस्पतिहरू सम्झिनुभयो, पहाडका दृश्यहरू सम्झिनुभयो, अब यस्ता नदी नालाहरू सम्झिनुभयो, यस्तो दृश्यमा तपाईँलाई मनपर्छ, चराचुरुङ्गी जनावरहरू असाध्यै मनपर्छ तपाईँलाई भने हो, यिनीहरूलाई हामीले आधार बनाउन सक्छौँ, एकाग्रताको लागि विषय बनाउन सक्छौँ। यो पनि व्यक्तिमा भर पर्छ, व्यक्तिलाई कस्तो कुरा मनपर्छ त्यसमा भर पर्छ। भगवान मनपर्छ, भगवान सम्झनुहोस्, अरू व्यक्तिहरू मनपर्छ, व्यक्तिहरू मानिसहरू सम्झनुहोस्, होइन भने प्राकृतिक दृश्यहरू सम्झनुहोस् र तिनीहरूप्रति उनीहरूलाई सम्झेर त्यसलाई धारण गर्ने, मनमा लिएर आउने, आफ्नो हृदयमा लिएर आउने, आँखा बन्द गर्ने, ती सबै छविहरू आफ्नो मनमा बनाउने र त्यसलाई नजिक, हृदयको नजिक लिएर आउने, त्यसपछिबाट त्यसमा एकाग्र हुने। एकाग्र हुन सजिलो हुन्छ।
अनि एकाग्र भएपछि चाहिँ के हुन्छ त?
अनि एकाग्र तपाईँ हुनुभयो, जहाँ हाम्रो मन एकचित्त भयो नि, अब यसले चाहिँ के गर्छ भने नकारात्मक विचारलाई सिद्ध्याइदिन्छ। किनभने हामीलाई जति पनि दुःख दिन्छ नि, नकारात्मक विचारले दुःख दियो भने, विचारले दुःख दिएन। हामीलाई के लाग्छ भने विचार धेरै मनमा कुरा खेल्यो अनि हामीले दुःख अनुभव गऱ्यौँ या मलाई छटपटी भयो, तनाव भयो भन्छौँ, त्यस्तो हुँदैन।
विचार आएको कारणले हामी तनावमा गएको हुँदै होइन, नकारात्मक विचार आएको कारणले चाहिँ तनावमा गएको। हाम्रो मनमा नराम्रा विचार आए त्यसकारण हामी तनावमा गएको। अब अभ्यास हामीले के गर्यौँ भने सुखद घटनाहरू या भगवान या व्यक्तिहरू या प्राकृतिक दृश्यहरू, यो तीन तहमा हामीले चाहिँ धारण गऱ्यौँ। या अब यहाँ त नकारात्मक छैन नि, सकारात्मक छ, आफूले छनौट गरेको छ। अब हाम्रो नकारात्मक विचारमा जाने मनलाई सकारात्मक विषयहरूमा जानको लागि अभ्यास गऱ्यौँ। हेर्नुहोस्, प्रयास त गर्नुपर्छ, बिना प्रयास त्यत्तिकै त हुँदैन। तपाईँले यो प्रयास गर्दाखेरि पनि नकारात्मकतातिर मन जान्छ, नजाने होइन। सकारात्मक विषय धारण गरेको थियो, त्यहाँ मन टिके पो फेरि भाग्छ। तर आज गर्नुभयो, भोलि गर्नुभयो, पर्सि गर्नुभयो, अब तपाईँको मन अभ्यस्त हुन थाल्छ। यसैलाई त साधना भनिन्छ नि, यसैलाई अभ्यास भनिन्छ। र नकारात्मक विचारबाट व्यक्ति सकारात्मक विचारमा आउने बित्तिकै, दानवबाट व्यक्ति देवतामा आउने बित्तिकै उसको मन शान्त भएको अनुभव हुन्छ, प्रफुल्लित हुन्छ, खुसी हुन्छ, तनावहरू सबै हटेर जान्छन् र मानसिक रूपमा व्यक्ति पूर्णतया स्वस्थ हुन्छ। पहिलो यो दोस्रो तह हो। नकारात्मकबाट सकारात्मक आउनको लागि एकाग्रता, एकाग्रता केमा? सकारात्मक विषयहरूमा, या सुखद घटना या भगवान लगायतका अरू आफूलाई मनपर्ने दृश्य या प्राकृतिक दृश्य, त्यसलाई हामीले माध्यम बनाएर हामी एकाग्रताको साधना गऱ्यौँ। अब यो एकाग्रताको साधना गर्दा गर्दै एउटा क्षण यस्तो आउँछ जहाँ तपाईँ स्वतः निर्विचारमा जानुहुन्छ। गरेको सविचार हो नि, राम्रो विचार गरे हो, विचारलाई हटाउन खोज्या त होइन, विचारै गर्न खोजेको। एक तह माथि उठ्नुहुन्छ तपाईँ, निर्विचारमा जानुहुन्छ। यो चाहिँ साधना गरेको अवस्थामा मात्रै हुन्छ, अघि पछि हुँदैन। सधैँ दैनिकीमा चाहिँ तपाईँलाई सकारात्मक विचार मात्रै आउँछन्, नकारात्मक आउँदैनन्। तपाईँ नकारात्मकतामा त ओर्लिनै पर्दैन, या त तपाईँसँग सकारात्मक विचार हुन्छन् या होइन भने तपाईँसँग निर्विचार हुन्छ।
पर्दैन।
जुन बेलामा तपाईँ खाली बस्नुहुन्छ, केही काम छैन, चुपचाप बस्नुभएको छ, तपाईँले आफूले सोचेर म यो विषयमा चिन्तन गर्छु भन्नुभयो भने चाहिँ चिन्तनमा मन जान्छ। मलाई चिन्तन पनि गर्नु छैन, केही पनि गर्नु छैन भनेर चुपचाप बस्नुभयो, मन निर्विचारमा गयो, मनले शान्त हुने अवसर पायो, मन विश्राममा गयो। अब होइन तपाईँलाई काम गर्नु छ भने तपाईँको मनमा निरन्तर सकारात्मक राम्रा विचारहरू, प्रगतिमुखी विचारहरू मात्रै आइरहन्छन्। तर यसको लागि हामीले अभ्यास गर्नुपर्छ, बिना अभ्यास केही पनि हुँदैन। र यही नकारात्मक विचारबाट सकारात्मक विचारतिर जाने अभ्यासलाई ध्यानको अभ्यास भनियो। ध्यानमा यही तिनवटा कुरा सुरुमा समाउनु पर्ने चाहिँ तिनटै कुरा जुन मैले अहिले अघि भने, यो अत्यन्तै महत्त्वपूर्ण छ। आफ्ना जीवनमा घटेका सुखद घटना जसलाई कहिल्यै बिर्सिनुहुन्न, यसलाई त लेखेर राख्नुपर्छ, बार बार सम्झिनुपर्छ। सुख पाएका घटनाहरूलाई बिर्सिन पाइन्छ हो, दुःख पाएका घटनालाई बिर्सिनुहोस् न, त्यो चल्छ, तर सुखद घटनालाई किन बिर्सिने? बार बार स्मृतिमा लिएर आउने, सम्झिरहने, यसले हाम्रो मनलाई सकारात्मक बनाउँछ। भगवानहरू, गुरुहरू या तपाईँ आफ्ना आमा बुवा या आफूलाई माया गर्ने व्यक्तिहरू, मनपर्ने व्यक्तिहरूलाई बार बार सम्झिनुपर्छ। यसले हाम्रो मनलाई सकारात्मकतातिर लैजान्छ। त्यसै गरी राम्रा दृश्यहरू, प्राकृतिक दृश्यहरू, यिनीहरूले हाम्रो मन सकारात्मक बनाउँछ। यसलाई बार बार सम्झनुपर्छ। यही नै साधना हो।
र त्यति गरे पछाडि त्यो सकारात्मकता मान्छेको अन्तिम अथवा अहिलेकै जिन्दगीको पनि उद्देश्य भनेको सकारात्मक वृत्ति हो। सकारात्मक सोच्न सक्यौँ, नकारात्मक विचार नआओस्, त्यस पछाडि त स्वतः ऊर्जा।
उद्देश्य के हो भन्दाखेरि पनि रमाइलो के हो भने नि, हामी सुख खोज्छौँ नि त, हाम्रो खोज के हो? हामीले सुख पाउन खोजे होइन भने, जे गरेर पनि हामीले सुख पाउन खोजेको। र दुःख भनेको नकारात्मक विचार हो, सुख भनेकै सकारात्मक विचार हो। राम्रो विचार आयो, मेरो हित हुने विचार। फेरि हामी सकारात्मक भन्ने बित्तिकै के ठान्छौँ भने नि, अरू कसैको भलाइ गर्नु अथवा अरूलाई सहयोग गर्ने विचार आउनुलाई चाहिँ मात्रै सकारात्मक ठान्छौँ, त्यस्तो होइन। आफूलाई आनन्द दिने, आफूलाई अरूले माया गरेका विचारहरू आउनु पनि सकारात्मक, आफूले अरूलाई माया गरेका विचार आउनु पनि सकारात्मक, अरूले आफूलाई सहयोग गरेको विचार आयो त्यो पनि सकारात्मक, आफूले अरूलाई सहयोग गरेको विचार आयो त्यो पनि सकारात्मक। त्यसकारण जे विचार गर्दा हाम्रो मन सुखद स्थितिमा जान्छ, आनन्दतिर जान्छ, त्यस्ता भाव विचारहरूलाई लिएर आउनुपर्छ। जुन कर्म गर्दाखेरि हाम्रो जीवन प्रगतितिर जान्छ, उन्नति हुन्छ, आजभन्दा भोलि बढी प्रगति हुन थाल्यो, बढी समुन्नत हुन थाल्यौँ, त्यस्तो समुन्नति दिने विचारहरू सकारात्मक र यतातिर हामी निर्देशित भयौँ भने हाम्रो जीवन सुखी हुन्छ। होइन, नकारात्मक नराम्रो विचारतिर हामी गयौँ भने हाम्रो जीवन दुखी हुन्छ। अब यो जीवनलाई दुखी बनाउने कि सुखी बनाउने हाम्रो हातमा छ। यहाँ धर्म अधर्मको कुरै छैन। तपाईँ सुखी बन्ने कि दुखी बन्ने मात्रै कुरा छ, प्रश्न यति हो। र सारा धर्महरूले, सारा सन्तहरूले एउटै मात्रै प्रयास गरेको हो कि व्यक्ति सुखी बनोस् बाबा, उसको कल्याणको लागि बोल्या हो नि। यहाँ कहीँ धर्म सिकाएको हो र होइन, सुख सिकाएको हो।
रोजाइ आफ्नो, दुःख या सुख।
रोजाइ आफ्नो सुखी।
समय संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आजको र हिजोको श्रृङ्खलामा हामीले मन र शरीर, शारीरिक क्रिया, निष्क्रिय क्रिया, सक्रिय क्रिया, तिनीहरू मार्फत निर्विचार अथवा एकाग्रता, यिनै विषयमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू: व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू: चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।